मुसलधारै वर्ष। हे भगवान्, अब यी बा आमाले के भन्ने हुन्, बर्बाद हुने भयो। मैले भनिरहेको छु, फेरि म दौरा सुरुवाल लगाएको छु, छेउमा बसेको छु है। आमा गएर छेउमा गएर ए नानी पहाड गएर कहाँ हो भनिहाल्नु है। आमा के खानुहुन्छ अरे तपाईँले, आउनुहोस् त आमा, नास्ता खानुहुन्छ यहाँ आउनुहोस् त भने, नाइ रुक न रुक भन्नुभयो। फेरि उनको अगाडि फेरि मैले के भन्नु फेरि, ए नानी तिमीलाई जाडो भएको छैन बा, हेर त चिसोमा स्याउ स्याउ, लौ लौ यो पछौरी ओढ ल। आमाले पछौरी दिन लाउनु होइन, ल हेर यो छोरीलाई कपडा लगाइदिनु पर्दैन थियो यो चिसोमा, ल यस्तो हेर कठै, ल हेर हेर काँडा उठेर। आमाले त्यसो भन्नुहुन्छ। धन्न त्यो श्रीमान चाहिँ बुझ्दो रहेछ, होइन भने चाहिँ पाखे भनेर कति गाली गरिसक्थ्यो मेरा बा आमालाई। जमाना कहाँ गयो, लाज लाग्दैन तपाईँलाई, मन छैन नगर्नु न, यहाँ किन बस्नु भएको छ, ए यस्ता हामी बस्दैनौँ, अर्को ठाउँ जान्थ्यो होला, छिछि दूर दूर गर्थ्यो होला। त्यो श्रीमान चाहिँले के भन्यो भन्दा, ए आमा जमाना यस्तै हो कि आजकल यस्तै यस्तै लाउँछ नि, जमाना कहाँ गएछ हेर्नुहोस् त, उही बेलाको जस्तो कहाँ छ त नि, अहिले यस्तै छ। मलाई हेरेर चित्त बुझाउनुहोस् है, मैले यस्तो लगाएको छु त आनन्दले, सर्ट प्यान्ट लाएको छैन त, छोडिदिनुहोस् आमा यस्तै हुन अब भनेको मान्ने भयो पो भने। अनि बुवाले दुध खाइसक्नु भएको थियो, आमा नास्ता खुवाउने भन्दा त्यही कुरा गर्न पहाड गएर कहाँ कता बागलुङ कताबाट झरेर आएको भने कुराकानी गर्नुभयो। अनि मैले कोट्याउँछु, आमा अब नभन्नुहोस् भन्छ, हेर त बा जाडो भयो, अब यस्तो नलाऊ है, हेर त कोही जेठाजु भेट्टे के गर्छ भन्छ। आमाले अझ थपिरहनु भयो क्या अझै, जेठाजु भेट्टे के हुन्छ यहाँ, हेर त हेर भन्नुभएको छ। आमाले थपिरहनुहुन्छ, कोट्याउँछु, अँ आमाले मतलब गर्नु, रुक न एकछिन रुक, कति राम्री नानी रहेछन् ल। अरू छोरो छैन भन्दा छोरो आएन भने कुराकानी गर्नुभयो। कति बेला पानी बिदला, अलिअलि पानी पर्न लाग्यो होला, आमा गाडीले गाली गर्न थाल्यो, ल जाउँ आमा भयो भने हत्तनभत्ता आमालाई लिएर आएँ मैले है। यस्तो मैला परेको छ है। अब समाज कहाँ पुग्यो भन्दा हामीले गराउने के भन्ने बुझ्नुपर्छ क्या है। हामीले गराउनु पर्ने के, त्यो भएर सिकाउनु पर्ने के, मैले सिक्ने के, मैले सिकाउनु पर्ने के भन्ने कुरा बुझ्नुपर्छ सानैबाट, बच्चाबाट, त्यो ठुलो उमेरमा होइन। हामीले अहिले के बुझ्छौँ त भन्दा सानो कपडा लगायो, आधा कपडा लगायो, शरीर देखायो, ओहो भयो भने चाहिँ कति सप्रेको, कति राम्रो, कति सुहाएको भन्छौँ। त्यो भन्नु हुँदैन। एउटा मोबाइलको कभर त आधा कभर सुहाउँदैन, हाम्रो शरीरमा आधा कपडा सुहाउँछ, सुहाउँदैन, नगर्नु। त्यो भएर धर्म र संस्कार लवाई खुवाई गराई बोलाई र व्यवहारले देखाउने हो क्या है। लवाई के लगाइन्छ? धर्म शब्द नै केबाट आएको छ? धृ धातुबाट आएको छ। धारणार्थका धृ धातु हो, धृ धारण इत्यस्मा धातु हो भनेर यसको व्याख्या गर्नुपर्छ है। धर्मको इति रूपम सिद्धम गर्दाखेरि धारण अर्थमा बोलिने शब्द हो धर्म है। यो देखाउने होइन तर लगाउने हो। वस्त्र लगाउनुहोस्, साडी चोली लगाउनुहोस्, सिन्दुर लगाउनुहोस्, टिकी लगाउनुहोस् है, मङ्गलसूत्र लगाउनुहोस्, हातमा चुरा लगाउनुहोस्, त्यो अर्कालाई देखाउनलाई होइन, तपाईँले कर्तव्य निभाउनको लागि म संस्कारी हुँ, बुहारी हुँ भनेर लगाउनुहोस्। अर्काले जस्तो देख्छ देख्ने, जे देखे देखोस्, भनेले जे भने भनोस् है। त्यो भएर आफूले धारण गर्ने हो धर्म भनेको, देखाउने होइन, यो प्रदर्शन होइन। धर्म भनेको के हो त? दर्शन हो, प्रदर्शन होइन। बुझ्नु हो? हो। त्यो भएको हुनाले लवाइले पनि धर्म झल्काउँछ, बोलाइले पनि। कर्कश बोल्छ, नम्र बोल्छ, कसरी बोल्छ, सुन्छ कि सुन्दैन कुरा, अर्काको कुरा सुन्दा सुन्दा बिचैमा काटेर पक्का प्रतिरोध गर्छ कि है, हो, इत्यादि धेरै धेरै कुराहरूबाट आउँछ त्यो बोलाइ है। लवाई, बोलाइ, अर्को गराई, गर्ने कामहरू गर्ने हुन्छ। अतालिएर गर्नु, संयमित हुनु, धैर्य धारण गर्नु इत्यादि भाव गराई है। अर्को व्यवहार, व्यवहारले बल्ल के हुने हो? नाता हुने हो भन्छन् नि अहिले। हो, फिलोसफी दिन जसले पनि सक्छ, व्यवहारमा निभाउन त्यसले सक्छ जो कर्तव्य निष्ठा छ है। सत्य व्यवहार छ भने चाहिँ त्यही हो, नाता पनि त्यही हो, धर्म पनि त्यही हो, आचरण पनि त्यही हो। व्यवहारले राम्रो व्यवहार छ भने चाहिँ धार्मिक हुँ भनिरहनु पर्दैन, आफैबाट अर्कोले थाहा पाइसक्छ। कति व्यावहारिक फलानीकी बुहारी, कति असल फलानीकी सासू, हेर त, ओहो बत्ती काटेर बसेकी छन्, ए बुहारी भनेकी छन्, सरल बोलेकी छन्, ल आनन्द। त्यो भएर बोल्ने बेला कर्कश नबोल्नु, सरल नम्र बोल्नु है। अब नजिकै बोल्दैछ, दुईजनामा बोल्नु छ भने हाँस्ने बेला होस् पनि, ऊ उहाँ पर बाटोमा सुन्ने गरेर हाँसेर अर्थ के? दुईजना बसेको छ यहाँ, हाँस्नलाई पर सुन्ने गरेर किन हाँस्नु पर्यो? मन्द मुस्कुराउनुहोस्, हाँस्नुहोस्।
है। बोल्ने बेला पनि धेरै गरेर पर सुन्ने गरेर किन बोल्नु पर्यो? दुईजनामा छ भने दुईजनामा मात्र सुनिने गरेर बोल्नुहोस्, नम्र सुनिनुहोस्, त्यो राम्रै हुन्छ है। ती स्वभावहरू धर्मका स्वभाव हुन्, हाम्रो आचरणका स्वभाव हुन्। त्यसले हाम्रो नैतिकता सिकाउँछ, हाम्रो धर्मको के गराउँछ त भन्दा पालन गरेको छ कि छैन भनेर अर्कोलाई अनुभवात्मक के दिन्छ त भन्दा धर्मको प्रवाह दिन्छ। मैले भने फेरि पनि अनुभवात्मक धर्मको प्रवाह, तपाईँले देखाएको व्यवहार अर्कोले धर्मको प्रभाव प्राप्त गरेको हुन्छ। बिस्तारै बिस्तारै तपाईँले गरेको व्यवहारले ऊ पनि परिवर्तन हुन सकोस्। तसर्थ यहाँ पनि के भन्नुभएको छ त भन्दा नजानेरै पनि अर्कालाई कर्म सत्कर्म गरियो, अर्कालाई पुण्य गरियो भने है। यहाँ तपाईँले यतिका धेरै दान गर्नुभएको छ नि, केही के यहाँ के हुने भनेर दान गर्नु, केही हुने भनेको छ त केही पनि छैन। हामीले यज्ञ गरेको समाजभरि धार्मिक प्रवृत्ति होस्, धार्मिक समाज निर्माण होस्, सबैले धर्म मानुन्, बुढाबुढी बाबा आमाहरू होलान्, कतिले घरमा कथा सुन्न चाहेका होलान्, कतिको पैसा नभएको होला, कतिका छोराबुहारी साथमा छैनन् होला, कतिले लाखबत्ती बालेर बाल्न पाएका छैनन् होला, काटेर राखेका छन् होला। सबैलाई पुण्य होस्, त्यो कर्म गरौँ भनेर हामीले आयोजना गरेको हो है। यो दान 10 दिन कति दिन भइसक्यो मैले दान दिनुहोस् भनेर भने पनि छैन, दिइरहनु भएको छ, आइरहनु भएको छ। कठै यत्रो पण्डाल छ इत्यादि छ, महिनाभरि 7 दिनको सप्ताह गर्दा कति दुःख हुन्छ घरमा, महिनाभरि यज्ञ गरेका छन्, कति दुःख भयो होला बरा, अलिअलि खर्च लागिरहेको छ, ए माइली तँ जा ऊ जा, अरू त अरू आफूले पनि दान गरेँ, म छोरोलाई पनि दान गर्न पठाएँ भन्नुहुन्छ उपाले होइन। यसरी सबैले एउटाले अर्कालाई, अर्कोले अर्कोलाई भन्दै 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 हामीलाई के जे भए तापनि यज्ञ गरेर ऋण लाग्दो रहन्छ भनेर प्रमाणित गरिदिनु। गोविन्द भगवानको, आनन्दकन्द भगवानको। त्यसै गरेर हाम्रो भोलिको दिनमा चाहिँ लाखबत्ती प्रज्वलन है। मैले तपाईँलाई पहिले पनि भने होला, भोलि लाखबत्ती प्रज्वलन, भोलि बिहान पूजा गर्न आएर लाखबत्तीको लागि सङ्कल्प गर्ने, बेलुकी 6:30 बजे पछाडि बल्ल लाखबत्ती प्रज्वलन गर्ने, सूर्य अस्त भइसके पछाडि, र पर्सि चाहिँ पूर्णपात्र गर्ने। र भोलि बेलुका, भोलि हाम्रो लाखबत्ती गर्नुभन्दा त्यो बेलामा चाहिँ 33वटा सके, 33वटा नभए 31वटा जति दीप चाहिँ के त भन्दा पालामा तिलको तेल राख्नु, तिलको बट्टामा तेल आफै लिएर आउने, पालामा राख्ने, फुलबत्ती बिचमा राख्ने, बाल्ने, बलिसके पछाडि ओम पुरुषोत्तमाय नमः भनेर टुक्को भुइँमा राख्ने, फेरि बत्ती बाल्नुहोस्, हातमा लिनुहोस्, ओम पुरुषोत्तमाय नमः भनेर टपक्क राख्नुहोस्। ऊ यहाँ पाला, माटोको पाला ल्याएर तिहारमा जसै गरेर बालिन्छ होला नि त, त्यो पालामा पुरुषोत्तमाय नमः भन्दै पालामा बत्ती बालेर राख्नु है। म आफैले पनि किनेर लिएर आएर बाल्ने, किनकि यो फेरि 3 वर्ष पछाडिसम्म के थाहा, मै नबाच्न पनि सक्छु, तपाईँ नबाच्न पनि सक्नुहुन्छ। हाम्रो क्षणभरको यो त्यो के त, यो क्षणभङ्गुर यो शरीर होइन, कति बेला मर्छ कसलाई के थाहा। र तत्त्व र सत्य कर्म गर्ने पुण्य अवसरको प्राप्ति हो यो। त्यो पनि पितृको लागि बाल्नु त झन् ठुलो भयो। सोमबारे औँसी है, सोमबारे औँसी परेको छ। स्वर्गीय भएका पितृ, स्वर्गीय भएका पति, स्वर्गीय भएका बाआमा, माइतका बा, घरका बाआमा सबैलाई सम्झिएर बत्ती बाल्नु यहाँ है। र 1 करोड 13 लाख 14-15 लाख कतिपय पुगिसक्यो, 1.25 करोड पुगिसक्यो। बत्तीहरू धेरै बत्ती छन्। तसर्थ घरबाट अरूभन्दा पनि तपाईँ कथा सुन्न आएका बुढाबुढी बाबा आमा हुनुहुन्छ, तपाईँहरू अलि 6 बजे आउनुहोला। 6 बजे आएर टुपुक्क बसेर आफ्नो ठाउँ चाहिँ राखिरहनु होला है, किनकि यहाँ ठाउँ थोरै छ। ए 25,000 30,000 मान्छे आउनुहुन्छ, कहाँबाट अट्ने ठाउँ छैन। त्यो भएको हुनाले आफ्नो ठाउँ पनि सुरक्षित गर्ने, अलि अगाडि आउने भोलि बेलुका है। भोलि बिहान बेलुकाको आरती दर्शन गर्नुभन्दा अगाडि पहिला गर्नमा पूजा गरेको हुनुपर्छ। बिहान आएर यहाँ मण्डप पूजा गर्नु र बेलुकी सत्र आरती दर्शन गर्नको निम्ति आउनु। सकभर भोलि एक छाक मात्र खानु है। मैले यो बताएँ। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर कदर्य नाम गरेको त्यो पापी पनि बाँदर बनेर पनि मुक्ति भयो। भगवानप्रतिको समर्पित भावले गर्दा भन त कति राम्रो होला, तिमीले नजानेरै पनि मृग तीर्थमा गएर स्नान गर्नाले मुक्ति पायो भन्नुभयो र कदरलाई आफैमा निवास गराउनु भयो, गोलोकमा लिएर गएर पुनरपि जननम पुनरपि मरणम, फेरि जन्मन नपर्ने गरेर मुक्ति दिलाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सबै उठौँ, एउटा सुन्दर भजनमा नाचौँ अनि हामी आरती गर्नेछौँ। बेलुकी सत्रबाट हजुरले के गर्नुहोस् त भन्दा गनौटा 1 लाख नभए 1008 मात्रै भए पनि बेलपत्र 1008 बेलपत्र, 1008 दुबो, 1008 तुलसी पत्र, 1008 तिल, 1008वटा के त भन्नुहुन्छ भन्दा त्यो नकाटिएको चामल है, तिनीहरू गनेर गनौटाहरू पनि आफ्नो घरबाट है पर्सि चाहिँ भोलि हाम्रो आरती पर्सि अर्पण गर्नुपर्ने हुन्छ। तसर्थ जम्मा गरी राख्नु होला भन्दै आउनु सुन्दर भजनमा हामी रम्नेछौँ। आरती तयार गरिदिनु होला।
हरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ,
ए नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। राम राम हरे श्रीमन्नारायण
हरे। जय बोलो गोविन्द भगवानको, वैकुण्ठाधिपति नारायण भगवानको। आउँ अब आरती गरौँ। हरि ओम। स्थिरो भव विडुङ्गासुर भव वाजन्नः सुखमत शग्ने पुरुष वाहनम्। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि उधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदा भयं शत्रुविनाशाय दीपज्योतिर्नमस्तुते। ॐ कदलीगर्भसम्भूतं कर्पूरं धूपप्रदीपितं आरार्तिकं च कुरे वशमं वरदवः साज्यं तपति संयुक्तं वह्निना योजितं मया दीपं गृह्णन्तु शास्त्रलोक्या तिमिरापहं। हरि ओम। चन्द्रमा मनसो जातकृच्छो सूर्यो अजायतः श्रोत्राद्वायु च प्राण च मुखादग्निरजायतः।
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
कृष्ण कन्हैयाको धेनु चरैयाको,
कृष्ण कन्हैयाको बंसी बजैयाको,
मिलिजुली गाउँ आरती कञ्चन थालीमा कपुर र बाती,
कञ्चन थालीमा कपुर र बाती,
पारी सबै ठिक भाँति भाँति,
पारी सबै ठिक भाँति भाँति,
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको।
स्नेहको घिउमा ज्योति बाती,
स्नेहको घिउमा ज्योति बाती,
श्रमको आगोले बत्ती बाली,
श्रमको आगोले बत्ती बाली,
फुल चढाऊ पाउमा हरिको,
फुल चढाऊ पाउमा हरिको।
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
क्षमा दिनुहोस् प्रभु भुल भएको,
क्षमा दिनुहोस् प्रभु भुल भएको,
चरणमा पर्छौ शरणमा हरिको,
शरणमा पर्छौ शरणमा हरिको।
कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको,
आरती हरिको,
ए मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
ओम अथ जलेन शीतलीकरणं जल घुमाइदेऊ। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। ओम पापोऽहं पापक्रमाहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ओम तक्षक्षुदेवैतं पुरस्ताच्चक्रमुच्चरत पश्चिम शरदशतगुं शून्यम शरदशतं प्रभुराम सम शरदशतमदिना श्याम शरदशतं भूयस शरदशतातः। ओम ओम अथ मन्त्रपुष्पाञ्जलिं हस्तमादाय हात हातमा पुष्प ल्याउँ। ओम अथ मन्त्रपुष्पाञ्जलिं हस्तमादाय। हो आमा, अब गर्नु मिल्दैन ल, अब पुष्प लिएर हात जोडौँ है आमा, ल हस्। हरि ओम अथ मन्त्रपुष्पाञ्जलिं हरि ओम जगेन जगमय जन्त देवास्थानि धर्माणि प्रथमान्यासन्नतेह नागमयमानः सचन्द्र जत्र पूर्वे साध्यः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसाहिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमो नमः। ॐ विश्वतक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात सम्बाहुभ्यन्धमति सम्पततिर्द्या वा भूमि जनयन् देवैकः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। शिवन्तिका बकुलचं पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रबालतुलसी दलमञ्जरीभिस्तं पूजयामि जगदीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुनरीकाक्ष सर्वे पापहरो भव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ अथ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तम भगवानको आजको आनन्दको राष्ट्रदेव पशुपतिनाथ भगवानको